झापाको बिर्तामोडमा 68 वर्षीय वृद्धाको हत्या, प्रहरीले कुकुरद्वारा अनुसन्धान गर्दै चोरले हत्या गरेको हुन सक्ने प्रहरीको अनुमान। झापाको बिर्तामोड 4 काली मन्दिर टोलमा एक ज्येष्ठ नागरिक महिलाको शरीर काटेको अवस्थामा आज बिहान शव भेटिएको छ। स्थानीयवासी तथा प्रहरीले 68 वर्षीय विष्णुमाया विष्टको हत्या गैराती भएको हुन सक्ने अनुमान गरेको छ। चोरले रड तथा धारिलो हतियार प्रयोग गरेर हत्या गरेको अनुमान गरेको छ। एकल महिला विष्टका ज्येष्ठ छोरा अमेरिका र कान्छो छोरोको परिवार काठमाडौँमा बस्दै आएको स्थानीयले जनाएका छन्। आज बिहान उनी आफ्नै घरमा मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। प्रहरीले घटनास्थललाई सुरक्षित राख्दै कुकुरद्वारा अनुसन्धान गरेको छ। गए राति घरमा चोर आएको भन्दै विष्टले काठमाडौँमा भएका छोरा प्रकाशलाई फोन गरेका थिइन्। आमाको फोनपछि प्रकाशले छिमेकी श्रीप्रसाद सिटौलालाई गएर आफ्नो घर हेरिदिन भन्दै फोन गरेका थिए। छिमेकीहरू भेला भएर केही बेर कुरा गरेपछि उनीहरू आफ्नो घर लागेका थिए। छिमेकीहरू गइसकेपछि विष्ट पनि घरभित्र सुतेको स्थानीयले बताएका छन्। बिहान अबेरसम्म पनि उनी नउठेपछि स्थानीयहरू आएर हेर्दा गेटमा ताला लगाएको तर घरको गेट भने खुल्लै अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेका थिए। बिहान हेर्दा विष्टको शव खाटभन्दा तल भुइँमा कोल्टी परेको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। अहिले वृद्ध विष्टको शव घोपामा लगिएको प्रहरीले जनाएको छ। थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ।